विभिन्न शर्त बमोजिम अगाडि बढ्दाखेरि 25देखि 50 वर्षसम्म कैद सजाय कम गरेर मागदाबी लिएर जान सकिन्छ।
त्यति धेरै हामीले चाहिँ न्याय नदिने स्थिति आउँछ र हामी कोही पनि होइनौँ, पीडितहरूलाई न्याय नदिनको लागि हामी कोही पनि होइनौँ। हामीले सक्छौँ उहाँहरूलाई न्याय दिने तरिकाले हामी केन्द्रित हुनुपर्छ, हामी त्यो तरिकाले जानुपर्छ। र मेरो तर्फबाट पनि अब यसलाई चाहिँ छिटो गरी टुङ्ग्याउँ र जस्टिस चाहिँ यो न्याय चाहिँ पीडितहरूको लागि हो भन्ने कोणबाट सोचौँ भन्ने कुरा आग्रह गर्छु।
हाम्रो अहिलेको प्रचलित फौजदारी कार्यविधिमा 33ले पनि के भन्छ भने केही शर्तहरूको आधारमा अहिले पनि आजको दिनमा पनि हाम्रो फौजदारी कार्यविधिले भन्छ 33 ले के भन्छ भने
यो न्याय चाहिएको न्याय सम्पादन गर्नुपर्ने कसलाई हो? हिजो हामीले भनिरहेको विद्रोही पक्ष आज कहाँ छ?
विभिन्न शर्त बमोजिम अगाडि बढ्दाखेरि 25देखि 50 वर्षसम्म कैद सजाय कम गरेर मागदाबी लिएर जान सकिन्छ। अहिले पनि व्यवस्था छ। यो सङ्क्रमणकालीन न्यायको व्यवस्था पनि के चाहिँ हामीले गर्न ध्यान दिनुपर्छ भने यदि यही व्यवस्था अहिले काम गरेर छोडेर जाने हो भने महान्यायाधिवक्तालाई, यो अदालतको कुरा छैन, अदालतको न्यायाधीशको तजबिज हुन्छ, उन न्यायालयले विवेकपूर्ण निर्णय गर्छ भन्ने कुरामा हामी पनि ख्याल गर्छौँ। त्यसकारण 16देखि 20 वर्ष, 7देखि 10 वर्षभित्र भनेर कानुनले भन्छ, अरू चाहिँ न्यायाधीशको तजबिज हुन्छ, तर यहाँ न्यायाधीशको तजबिज होइन, यो त सरकारी वकिललाई नै मुद्दाको अभियोजन गर्ने पूर्व नै यस प्रकारको चाहिँ विशेषाधिकार दिएर जान सक्छौँ त हामी। मुद्दा महान्यायाधिवक्तालाई, सरकारी वकिललाई नै मुद्दा दायर गर्नुभन्दा पहिल्यै मुद्दा दायर लिएर जाने बेलामा पीडकका बारेमा, किन सरकारी वकिल जहिले पनि सरकारको ऊ कानुनी सल्लाहकार हो, सरकारले भने बमोजिम भन्दा उसले चाहिँ तपाईँको मुद्दा दायर गर्न सक्दैन। यदि त्यस्तो भयो भने मैले अहिले जोड गर्न खोजेको हाम्रो प्रचलित कानुनले 10 वर्षभन्दा कम उमेरको नाबालिगलाई भएको रेप केसमा 20 वर्षसम्मको सजाय हुन्छ, प्रचलित कानुनमा व्यवस्था छ। यो कानुनले दिएको सुविधा अनुसार त त्यो 20 वर्षसम्म भनेकोमा कति वर्ष घटी सजाय हो, कति वर्ष? यदि यो नभन्ने हो भने त उसले 1 महिना लिएर जाने भयो, 2 महिना लिएर जाने भयो। 10 वर्षभन्दा कम उमेरसम्मको बालिकामा रेप भएको छ, तर महान्यायाधिवक्तालाई दिएको विशेषाधिकारले के हुने भयो भन्दा 3 महिना 5 महिना लिएर जान सक्ने भयो। हामीले कानुनले त्यो व्यवस्था गऱ्यौँ। त्यसकारण मेरो यति आग्रह के हो भने महान्यायाधिवक्ता वा सरकारी वकिललाई यस प्रकारको विशेषाधिकार हुँदैन। न्यायालयले बेन्चले गर्ने फैसलामा हामीलाई न्यायाधीशको तजबिज हामी मान्न सक्छौँ। त्यसो हुँदाखेरि अहिलेको भएको प्रचलित कानुनभन्दा बमोजिमभन्दा कति कम हो? 20% कम हो, 30% कम हो, 50% कम हो, कति हो पर्सेन्टमा सल्लाह गरौँ, छलफल चलाउँ। तर यति के हो भने के कुरा चाहिँ हामी भन्दैनौँ भने प्रचलित कानुनले जे व्यवस्था गरेको छ त्यही बमोजिमको सजायको मागदाबी लिएर जानुपर्छ भन्ने कुरा हामी भन्दैनौँ, त्यो मिल्दा पनि मिल्दैन। त्यसकारण यो पाटोमा यदि क्लियर भएर हामी गयौँ भने माननीय सभापतिज्यू हामी ठिक ठाउँमा पुग्छौँ। यदि होइन भने म तपाईँलाई सिम्पल कुरा भन्छु, हामी यो मान्यता राख्छौँ। अर्को कुरा हामी सबैलाई थाहा छ, बिलको आफ्नो बिल प्रोसेसको अगाडि बढाउने आफ्नै प्रक्रिया हुन्छ। माननीय सभापतिज्यू, अस्ति प्राइम मिनिस्टरसँग एउटा छलफल हुँदा पनि मैले यही समितिमा बोलेको एउटा शब्दको विषयमा प्राइम मिनिस्टरले कोड गर्नुभएको थियो। माननीय महेशजीले भोलि बिल अगाडि बढ्दै जाँदाखेरि अल्पमत बहुमत भयो भने पनि प्रक्रियालाई अगाडि बढ्ने कुरामा हामी यसमा अवरोध गर्दैनौँ पनि भन्नुभएछ, भन्नुभयो। उहाँले त्यसमा थप जोडेर के भन्नुभयो भने माननीय मन्त्रीज्यू साक्षी हुनुहुन्छ, यसलाई चाहिँ हामी सहमतिमा टुङ्ग्याउँ, त्यस कारणले हाम्रो पहल हो भनेर उहाँले त्यहाँ जोड्नुभयो, विषय कोड गर्नुभयो। त्यस कारणले मेरो आग्रह के छ भने यी विषयहरू हामी सहमतिमा टुङ्ग्याउन सक्छौँ। यदि भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ, बिल निर्माणको आफ्नो प्रक्रियामा हामी हाम्रा मान्यताहरू हाम्रा भनाइहरू रहन्छन्, यो कुरा म फेरि पनि भन्न चाहन्छु। तर यति कुरा के हो भने मान्छेहरूलाई एउटा के नपरोस् भने हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू र टाउको मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। मिलिजुली कानुन बनाए, मिलिजुली यसो गर्यो भनेर चाहिँ बाहिर सोसाइटीमा नजाओस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसकारण हामी यसलाई घनीभूत ढङ्गबाट छलफल अगाडि बढाएरै टुङ्ग्याउँ र व्यवस्थित कानुन बनाउने भन्ने कोणबाटै हामीले सोचेरै यति कुरा हो। र यो कुरा हाम्रा विषयभन्दा पनि हामी सबैको साझा विषय हो भन्ने ठाउँबाट बुझिदिनको लागि पनि मेरो आग्रह गर्न चाहन्छु। र यदि मान्य सभापतिज्यू हामी माने पनि नमाने पनि यो समितिको बैठकमा पनि हामी विभिन्न पार्टीका छौँ, हामी कति अपोजिसनमा छौँ, कति सरकारमा छौँ। त्यस कारणले गर्दा सरकारको तहबाट सोसाइटीको चाहिँ समाजमा उठेका कतिपय मुद्दाहरू हामी प्रतिपक्षको बेन्चबाट आइरहेको हुन्छ भन्ने ठान्दिन पर्यो। त्यस कारणले गर्दा यो विषयलाई यदि सरकार पक्षधर दलका आदरणीय मान्यज्यूहरूले यहाँहरूको संयन्त्रमा चाहिँ पनि यस विषयलाई हामीले भनाइ उठाएका विषयलाई पनि त्यही कोणबाट बुझिदिएर अगाडि बढिदिनु भयो भने मेरो विचारमा हामी एकदमै निष्कर्षमा पुग्न सक्छौँ। अब यदि रहेन भने मैले भने विधेयक निर्माणको प्रक्रियामा हाम्रा विषय हाम्रा राख्छौँ होला, तर तपाईँहरूले विधेयक निर्माणको प्रक्रियामा एमाले रोकिराखेको छ भन्ने बाहिर जे प्रचार गर्न खोजेको छ त्यो गलत हुन्छ। आफ्नो प्रक्रियाबाट अगाडि बढाउन सकिन्छ। हामीले यी भनेको विषय देशको विषय हो, जनताको विषय हो, भिक्टिमहरूको विषय हो र यो समग्र शान्ति प्रक्रिया टुङ्गो लगाउन उपयुक्त विषय पनि हो। यो विधिबाट जान हामीलाई चाहिँ अब भएन, सकिँदैन भन्ने हो भने सरकार पक्षले अगाडि बढ्ने कुरामा हामी हाम्रो प्रोसेसमा यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। हामी हाम्रो मान्यताहरू राख्छौँ। मैले यति राख्छु। धन्यवाद।
यो राजनीतिक कुरा हो, यो हामी सबैलाई थाहा छ। यो राजनीतिक कुरा भने यसलाई राजनीतिक चेतका साथ यसलाई मनन गर्नु पर्यो। र संसारभरकै अभ्यासले के देखाएको छ भने सङ्क्रमणकालीन न्याय चाहिँ नि जिम्मेवारी बोध र उदारपना, फराकिलोपना बिना सम्भव भएको छैन। यो सुन्दाखेरि अमूर्त लाग्छ, तर व्यवहारमा यो नआएसम्म हामीले यसलाई टुङ्ग्याउन सक्दैनौँ। एउटा त राजनीतिक जिम्मेवारी बोध हुन पर्यो, अर्को कुरो उदारता, एउटा फराकिलोपन, एउटा के भन्ने अब त्यसलाई एक खालको फराकिलोपन हुनु पर्यो, सङ्कीर्णता हुनु भएन, सीमितता हुनु भएन भन्ने मेरो आफ्नो बुझाइ। र अर्को कुरा अब फेरि यो न्याय चाहिएको न्याय सम्पादन गर्नुपर्ने कसलाई हो? हिजो हामीले भनिरहेको विद्रोही पक्ष आज कहाँ छ? हिजो भनेको राज्य पक्ष कहाँ छ? यो त देखिसकेको छ। न्याय कसले पाएन भन्दाखेरि बडा दुःखपूर्ण भन्नुपर्छ, जसले यो संसार परिवर्तन गर्न सकिन्छ, यो समाज मिलाउन सकिन्छ, यसका अप्ठ्याराहरू न्याय सम्पादन गर्न सकिन्छ भनेर जसले हिजो युद्ध लडे, न्याय नपाएको उहाँहरूले हो। नेतृत्व गर्नेहरूलाई धेरै ठुलो समस्या छैन, आज पनि उहाँहरू नेतृत्वमा हुनुहुन्छ, तर अलिक गम्भीर हुन पर्यो हामी सबै। त्यो तत्कालीन अवस्थामा रहेका जो पक्ष, राज्य पक्ष हो, विद्रोही पक्ष, अलिक गम्भीर हुन पर्यो। किनभने आज पनि न्याय तिनले पाएका छैनन् जसले हिजो यो संसार परिवर्तन गर्छु भनेर हिँडेका छन्, आज तिनी राज्यको कुनै ठाउँमा छैनन्। यसर्थ सोच्नु पर्यो र यो अलिक राजनीतिक गम्भीरता हुन पर्यो भन्ने लाग्छ मलाई चाहिँ। अर्को कुरा, अब सहमति, यो सहमति भन्ने शब्द इतिहासको कालखण्डमा कहिलेकाहीँ महत्त्वपूर्ण, सधैँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दैन मलाई, र त्यसले सधैँ लोकतन्त्रलाई राम्रो गर्छ भन्ने पनि लाग्दैन। त्यो कता कता लोकतन्त्रको अवधारणासँग कन्ट्राडिक्ट पनि गर्छ। हो, खास केही कुराहरूमा सहमति चाहिन्छ। हामीले संविधान बनाउने क्रममा धेरै कुरा सहमतिमा गऱ्यौँ। अहिले यो सङ्क्रमणकालीन न्यायको सवालमा सहमति खोज्नु ठिक छ, त्यो राम्रो हो, तर सहमतिका नाउँमा वर्षौँसम्म न्याय सम्पादन नगर्ने, पीडाको पीडा, मान्छे पीडामा रहिरहने। अस्ति कता टेलिभिजनमा त्यो मान्छे उपलब्ध नभए पछाडि एउटा छुट्टै विधि रहेछ क्रियाक्रम गर्ने, त्यो गरेको पनि टेलिभिजनमा प्रसारण भएको थियो, यहाँहरूले पनि देख्नुभयो। यो ठाउँमा पुर्याइसक्यौँ हामीले भन्दाखेरि अब पनि यसलाई सहमतिका नाउँमा, अब पनि यसलाई राजनीति नमिलेका नाउँमा हामीले राखिराख्ने हो भने चाहिँ मलाई लाग्छ इतिहासले हामीलाई क्षमा दिँदैन। र हामी राष्ट्रिय स्वतन्त्र पार्टी जो हिजो कतिपय प्रक्रियामा हामी राजनीतिक पार्टीका रूपमा संलग्न थिएनौँ र पनि हामी जिम्मेवारी के बोध गर्छौँ भने यसलाई टुङ्ग्याउनु पर्यो, यो ढिला भयो। यो टुङ्ग्याउने क्रममा राष्ट्रिय सहमति खोजिन्छ भने राष्ट्रिय सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो सहमतिमा यहाँहरूसँग अगाडि बढ्न तयार छ। होइन, अब सहमति भनेर हामीले सधैँ न्यायलाई चाहिँ नि डिनाइ गर्ने हो भने चाहिँ नि प्रक्रियामा जाँदाखेरि पनि हामीले हाम्रो राजनीतिक पोजिसनका साथ, हामीले गर्नुपर्ने कुराका साथ यसलाई अगाडि लानुपर्छ भन्ने हाम्रो मान्यता छ। यसर्थ अब धेरै लामो धेरै ऊ नगरिकन यसलाई हाम्रो विशिष्ट परिस्थिति, फेरि सङ्क्रमणकालीन न्याय संसारको सबै सङ्क्रमणकालीन न्याय एउटै हुँदैन, यो पनि बुझिराखौँ। किनभने इतिहास फरक छ, परिस्थिति फरक छ, द्वन्द्वको सुरुवात फरक तरिकाले भएको हुन्छ, द्वन्द्वको अवस्था फरक हुन्छ, त्यहाँ गरेका क्रियाकलापहरू फरक हुन्छन्। श्रीलङ्काको र नेपालको तुलना गर्न मिल्दैन अथवा एल साल्भेडोरको र नेपालको तुलना गर्न मिल्दैन। यसर्थ हामी अलिकति जिम्मेवार भयौँ भने पक्कै पनि यो टुङ्ग्याउन सकिन्छ भन्ने लाग्छ र यसमा अझ गम्भीर हुनुपर्छ भन्ने।